जय चन्द्र सूर्य सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई। आज पनि म विक्रम मवाल हजुरहरूको सामु प्रश्न लिएर उपस्थित भइसकेको छु र यो प्रश्न निकै नै महत्त्वपूर्ण प्रश्न हो र हजुरहरू सबैले ध्यानपूर्वक हेर्नुपर्ने जरुरत छ। र जति पनि महानुभावहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभयो उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। र जति पनि महानुभावहरूले हाम्रो युट्युब भिडियोजहरू हेर्नुभयो, लाइक गर्नुभयो, सेयर गर्नुभयो, उहाँहरू सबैलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अहिलेसम्म पनि यस युट्युब च्यानलले हाम्रो युट्युब च्यानललाई हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने कृपया गर्नुहोला, किनकि हामी प्रत्येक दिन हजुरहरूको निम्ति भिडियोज बनाउँदै आइरहेका छौँ है त। अब यो क्वेसन सल्भ गर्छु म, हजुरहरूले ध्यानपूर्वक हेर्नुहोला है त। हजुरहरूको अब के हुन्छ भने हामीलाई यो जुन गिभन दिएको छ a plus b is equal to 2 minus c, त्यो गिभन चाहिँ हामीले प्रोपर तरिकाले युज गर्न सक्नुपर्छ है, प्रोपर तरिकाले युज गर्न सक्नुपर्छ। जस्तै अब यो a plus b is equal to 2 minus c हो भने हजुरहरूको यो माइनस सी ल्यायौँ भने यसलाई एउटा इक्वेसन I मान्न सक्नुहुन्छ है। यो माइनस सीलाई लेफ्ट ह्यान्ड साइडमा लग्ने हो भने a plus b plus c is equal to चाहिँ 2 भयो हैन। अर अब ए प्लस बी चाहिँ 2 माइनस सी हो भने बी प्लस सी चाहिँ हजुरहरूको के हुन्छ त, बी प्लस सी चाहिँ 2 माइनस ए है। अनि हजुरहरूको यसलाई इक्वेसन आई मानौँ है। त्यसै गरी अब फेरि यही इक्वेसन हेर्नुहोस् हैन, यही इक्वेसनमा हजुरहरूले ए प्लस सी भयो भने ए प्लस सी यो इक्वेसनमा है त, ए प्लस सी यो भयो भने बी चाहिँ राइट ह्यान्ड साइडमा जान्छ, 2 माइनस बी हुन्छ। यो चाहिँ इक्वेसन नम्बर 3 है। यति हजुरहरूले थाहा पाउनु पर्यो, यति हजुरहरूले निकाल्नु पर्यो है त। यति निकालिसकेपछि अझै फेरि हजुरहरूको माइनस कमन लिन सक्नुपर्छ हजुरहरूले है, माइनस कमन लिन सक्नुहुन्छ जहिले सक्नुपर्छ। जस्तै प्लस जहिले पनि हजुरहरूको माइनस इन्टु माइनस गरेर बनेको हुन्छ, याद गरेर राख्नु। माइनस भनेको हजुरहरूको माइनस मल्टिप्लाई प्लस गरेर बनेको हुन्छ है, यो पनि याद गरेर राख्नुहोस्। अब जस्तै हेर्नुहोस् त यहाँ माइनस बी माइनस सी छ हो, माइनस बी माइनस सी छ भने मैले यदि माइनस कमन लिएँ भने माइनस बी माइनस सी छ, माइनस बी माइनस सीमा मैले माइनस कमन लिएँ, ब्राकेट हालेँ भने माइनस के गरेर बनेको हुन्छ, माइनस इन्टु प्लस गरेर बनेको हुन्छ। माइनस मैले कमन लिएर बाहिर हालिसकेँ, ब्राकेटभन्दा बाहिर हालिसकेँ, के बाँकी छ त, प्लस बाँकी छ। त्यसैले प्लस प्लस बी वा बी है त, प्लस बी लेख्दा पनि हुन्छ तर बी मात्र लेख्दा पनि केही फरक पर्दैन है त। अनि हजुरहरूको यहाँ माइनस छ, यहाँ माइनसबाट पनि मैले भने माइनस भनेको माइनस इन्टु प्लस गरेर बनेको हुन्छ। यो माइनस मैले कमन लिएर यहाँ लेखिसकेँ भन्दाखेरि के बाँकी छ त, प्लस बाँकी छ, त्यसैले प्लस सी है त। भन्दाखेरि मैले माइनस बी माइनस सीमा माइनस कमन लिएँ भने माइनस बी प्लस सी लेख्न सक्छु। यो कुरा यति बुझिराख्नुहोस्। अब यसै गरी यहाँ पनि हेर्नुहोस् त, माइनस सी माइनस ए छ, माइनस सी माइनस एमा पनि मैले माइनस कमन लिएँ भने ब्राकेट हाल्छु म, यो माइनसबाट माइनस कमन लिएँ त्यसैले प्लस बाँकी छ, त्यसैले सी मात्र लेखेँ, माइनस छ माइनस ए छ त्यसैले माइनस कमन लिइसकेँ, त्यसैले प्लस बाँकी छ प्लस ए है त। त्यसै गरी हजुरहरूको माइनस ए माइनस बीमा पनि हैन, माइनस ए माइनस बीमा पनि हजुरहरूको माइनस कमन लिने हो भने ए प्लस बी हुन्छ है त। यो कुरा चाहिँ बुझ्नु पर्यो हजुरहरूले, माइनस कमन लिन सक्नु पर्यो है त। अब यति भइसकेपछि अब यो क्वेसन हामी सल्भ गरौँ। अब हजुरहरू सबैले ध्यानपूर्वक हेर्नु होला, यो एउटा इक्वेसन दिएको छ, यो इक्वेसन नझुकिनु होला। प्रायः स्टुडेन्टहरूले यो लेफ्ट ह्यान्ड साइड चाहिँ is equal to 3 prove गर्न खोजिरहेको हुन्छ। हामीलाई त्यो प्रुभ गर्नुपर्ने होइन, हामीलाई यहाँ सल्भ भनेको छ। सल्भ भनेपछि हामीलाई यक्सको भ्यालु भेटाउनु छ है त, हामीलाई भेटाउनु पर्ने यक्सको भ्यालु हो। प्रायः स्टुडेन्टहरूले यो लेफ्ट ह्यान्ड एक्सप्रेसनलाई चाहिँ होइन, यो लेफ्ट ह्यान्डको यो एक्सप्रेसनलाई चाहिँ 3 बनाउन कोसिस गरिरहेको हुन्छ। यो आरएचएस प्रुभ नै हुँदैन, किन हुँदैन? किनकि हामीलाई त्यो प्रुभ गर्नुपर्ने नै होइन है त, हामीलाई यक्सको भ्यालु भेटाउनु पर्ने हो। यो कुरामा चाहिँ कन्फ्युज नहुनु होला। अब हामी सल्भ गरौँ। अब रुट लेफ्ट ह्यान्ड साइडको म लेख्छु माइनस बी माइनस सी, यो माइनस बी माइनस सी यो रुटभन्दा बाहिर हो, नचुकिनु होला, by a plus root x minus 1 minus c minus a by b plus होइन हजुरहरूको root x minus 1 minus a minus b divided by c is equal to 3 है त। अर हजुरहरूको अब यो रुट एक्स माइनस 1 माइनस, अब मैले कमन यो minus b minus c minus common लियो भने माइनस बी प्लस सी हुन्छ भनेर मैले भनिसकेँ, त्यसैले सिधै लेख्नुहोस् माइनस बी प्लस सी गरेर है त, बाई हजुरहरूको ए प्लस अब यहाँ पनि root x minus 1 minus यो c minus minus c minus एमा माइनस कमन लियो भने माइनस सी प्लस ए हैन by b plus root x minus 1, यहाँबाट पनि माइनस कमन लियो भने के हुन्छ त, माइनस ए प्लस बी हुन्छ, त्यसैले ए प्लस बी है। यो के हेरेर हामीले यो दुईटाबाट माइनस कमन लिएको हो है त, त्यति कन्फ्युजिङ कुरा हो जस्तो मलाई लाग्दैन। अर हजुरहरूको अब बी प्लस सीको भ्यालु के हो त, हामीले गिभनमा के निकाल्यौँ त बी प्लस सीको भ्यालु? बी प्लस सीको भ्यालु 2 माइनस ए, यो सी प्लस ए र ए प्लस सी त्यही हो, 2 माइनस बी रहेछ। ए प्लस बी भनेको हाम्रो 2 माइनस सी रहेछ हैन। यो भ्यालुहरू चाहिँ अब हालौँ हामी। Root x minus 1 minus b plus c भनेको 2 माइनस ए है त, 2 minus a by a plus root x minus 1 minus c plus a भनेको के हो त? 2 माइनस बी है त by b plus root x minus 1 minus a plus b भनेको के हो त? 2 माइनस सी हो, त्यसैले 2 माइनस सी है त by c is equal to 3। हजुरहरूले यो ब्राकेटमा लेख्न नबिर्सिनु होला है त। प्रायः स्टुडेन्टहरूले यो सी प्लस ए भनेको 2 माइनस बी हो अनि माइनस 2 माइनस बी लेखेको हुन्छ, त्यो मिस्टेक हो। किन हो भने यहाँ माइनस छ, माइनसले अझै त्यो साइनहरू जुन यो 2 को अगाडि प्लस साइन छ र बी को अगाडि माइनस साइन छ, त्यो माइनसहरू अझै मल्टिप्लाई गर्न बाँकी छ है त, त्यसमा नचुकिनु होला। त्यसैले root x minus 1 minus into 2 minus 2 minus into minus plus a है by a plus root x minus 1 minus into 2 minus 2 minus into minus plus b by b plus root x minus 1 है minus into 2 minus 2 minus into minus plus c by c is equal to 3 है त। यहाँसम्म हजुरहरूले बुझ्नुभएको मलाई लागिरहेको छ है। अब हजुरले हेर्नुहोस् त, यो ए जुन छ डिनोमिनेटरको, यो ए एक्सपान्ड गर्ने हो भने, यो टर्मलाई एक्सपान्ड गर्ने हो भने यो ए यो टर्मको पनि हो, यसको पनि हो, यसको पनि हो। जस्तै हजुरहरूलाई म एउटा इक्जाम्पल दिन्छु, म यता लेख्छु है त इक्जाम्पल। जस्तै 2 प्लस ए प्लस 5 छ भने बाई 2 छ भने यो 2 भनेको यसको पनि हो, हेर्नुहोस् है, 2 बाई 2 प्लस यो ए को पनि हो, ए बाई 2 प्लस 2 यो 5 को पनि हो है। यसरी लाइक फ्र्याक्सनहरूको एलसिएम लिनुभयो भने यही एक्सप्रेसन आउँछ है त। त्यसैले हामीले यसरी एक्सपान्ड गर्न मिल्छ यो डिनोमिनेटर युज गरेर है त। त्यसरी नै हामी अब यो एक्सपान्ड गरौँ यहाँ पनि ठ्याक्क यसरी नै है। यो ए भनेको यसको डिनोमिनेटर पनि हो, त्यसैले root x minus 1 by a हैन माइनस 2 बाई ए है प्लस ए बाई ए है प्लस यो बी भनेको यो यसको डिनोमिनेटर हो, root x minus 1 by b minus 2 by b हैन, यो प्लस बी बाई बी हैन प्लस अब यहाँ पनि root x minus 1 by c minus 2 by c plus c by c is equal to 3 है त। अब यो ए 1 जा ए, बी 1 जा बी, सी 1 जा सी भनेर यहाँ 1 1 1 छ है त। और हामी के गरौँ भने यो रुट एक्स माइनस 1 ए, यो रुट एक्स माइनस 1 भएको सबै टर्मलाई एक साइडमा लेखौँ, root x minus 1 by a plus root x minus 1 by b plus root x minus 1 by c है त। यो लेख्यौँ, यो लेख्यौँ, यो लेखौँ। अब यो 2 भएकोहरू एक साइडमा लेखौँ, minus 2 by a minus 2 by b अनि माइनस 2 बाई सी। अब यहाँ फेरि यो 1 छ, कति स्टुडेन्टहरूले यो काटेर 0 होला भनेर यहीँबाट is equal to 3 लेख्छ, त्यो मिस्टेक हो। यो काटिसकेपछि यहाँ 1 छ, यो काटिसकेपछि यहाँ 1 छ, यो काटिसकेपछि यो 1 छ, प्लस 1 प्लस 1 प्लस 1 हजुरहरूको प्लस 3 हुन्छ, is equal to 3 है त। यहाँ नचुकिनु होला। अब यहाँबाट सबैबाट म root x minus 1 common लिने हो भने, रुट एक्स माइनस 1 मैले कमन लिएँ भने यो टर्ममा 1 बाई ए बाँकी हुन्छ, प्लस यो टर्ममा 1 बाई बी बाँकी हुन्छ, यो टर्ममा 1 बाई सी बाँकी हुन्छ है त। त्यसै गरी माइनस कमन लिएको छ है, यहाँ याद राख्नुहोस्, माइनस 2 कमन लिन्छु म। माइनस 2 कमन लियो भने यो टर्ममा 1 बाई ए बाँकी हुन्छ हैन। यहाँ माइनस छ, मैले भनिसकेँ माइनस भनेको हजुरको कसरी बनेको हुन्छ, माइनस भनेको minus into plus, minus common लिइसक्यो हामीले है, भन्दा के बाँकी छ, प्लस मात्र बाँकी छ। त्यसैले यहाँतिर प्लस हुन्छ, प्लस 1 बाई बी, यहाँ पनि प्लस 1 बाई सी बाँकी हुन्छ, is equal to यो 3 राइट ह्यान्ड साइडमा जानु बेला 3 माइनस 3 त्यो 0 हुन्छ अहिले है त। यति भइसकेपछि अब यो root x minus 1 1 by a plus 1 by b plus 1 by c हैन, अनि यो पुरै यो टर्मलाई चाहिँ म राइट ह्यान्ड साइडमा लग्छु, 3 माइनस 3 त 0 हुने भयो, त्यसैले यहाँ 2 हैन, यो माइनस 2 उता जाने बेला plus 2 1 by a plus 1 by b plus 1 by c है त। अब हामी के गर्छौँ भने यो जुन टर्म छ हैन, यो एक्सप्रेसनको यो जुन पार्ट छ यो पार्टलाई चाहिँ राइट ह्यान्ड साइडमा लग्छु, root x minus 1 is equal to 2 1 by a plus 1 by b plus 1 by c। अब यहाँ मल्टिप्लाई भएको रे, अब यो राइट ह्यान्ड साइडमा जाने बेला डिभाइडमा जान्छ, त्यसैले 1 by b plus 1 by c भयो है। यो र यो टर्म काटिन्छ, यो र यो पार्ट काटिन्छ है। और हजुरहरूको root x minus 1 is equal to 2 हुन्छ हैन। अब स्क्वायरिङ बोथ साइड हुन्छ, स्क्वायरिङ बोथ साइड गर्नुहोस् म, किनकि हामीलाई यो रुट हटाउनु छ।
स्क्वायरिङ बोथ साइड गर्ने हो भने हजुरहरूको x minus one root x minus वानको whole square is equal to टूको square, square र रुट काटिसकेपछि यो एक्स माइनस वान हुन्छ is equal to टूको स्क्वायर भनेको फोर भयो, अर यक्स यो माइनस वान राइट ह्यान्ड साइडमा जाने बेलामा फोर प्लस वान हुन्छ, देयरफोर हाम्रो यक्स is equal to five चाहिँ आन्सर आयो है त। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? हजुरहरूको फिडब्याक निकै नै महत्त्वपूर्ण छ र हजुरहरूको फिडब्याक अनुसार हामी हाम्रो भिडियोमा परिवर्तन ल्याउने प्रयास गर्छौँ। अहिलेसम्म पनि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया गर्नुहोला। हजुरहरूको साथ र सहयोगले नै हाम्रो मेन उद्देश्य जुन छ त्यो पुरा हुन्छ। हाम्रो मेन उद्देश्य भनेको हजुरहरूलाई एउटा एक्जाममा एउटा कन्फिडेन्ट बिल्डअप गराउने हो। त्यो उद्देश्य हजुरहरूको सपोर्टबाट मात्र सफल हुन्छ। यति भन्दै हजुरहरू सबैलाई नेक्स्ट भिडियोमा भेट्ने बाचाका साथ म विक्रम अवाल बिदा हुन्छु। जय चन्द्र सूर्य।